बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन। थारू पत्रकार संघ नेपालको केन्द्रीय कमिटिको बैठक नवलपरासीको अमलटाडी मध्यवर्ती होमस्टेमा सम्पन्न। थारू पत्रकारहरूको डेस्क लगायतका विषयमा छलफल। नेपालको तापक्रम अझ बढ्न सक्ने मौसमविदहरूको भनाई। आइतबार चितवन र नवलपरासीमा तापक्रम बढ्यो। सरकारका नीति तथा कार्यक्रम प्रतिनिधि सभाको सर्वसम्मतबाट पारित। जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट ल्याउने सरकारको तयारी। नेपाली जनतालाई रेल, पानी जहाज जस्ता कुरा बुझाउन केही समय लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना तथा प्रविधि मार्फत फड्को मारिने दावी। र जिल्ला खेलकुद विकास समिति नवलपरासीद्वारा कावासोतीको जीवन ज्योति माविलाई खेलकुद सामग्री हस्तान्तरण। अब समाचार विस्तारमा। थारू पत्रकार संघ नेपालको केन्द्रीय कमिटिको बैठक नवलपरासीको अमलटाडी मध्यवर्ती होमस्टेमा सम्पन्न भएको छ। केन्द्रीय अध्यक्ष मदन चौधरीको अध्यक्षतामा भएको बैठकले संगठनलाई अझै चुस्त दुरुस्त बनाउन 5 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ, जसमा मदन चौधरी, प्रतिमा चौधरी, किशोर चौधरी, सहदेव चौधरी र बुनु चौधरी रहेका छन्। यस्तै थारू पत्रकार संगठनलाई सुदृढ र सशक्त रूपमा चलाउन विभागहरू समेत गठन गरिएको छ, जस अन्तर्गत थारू पत्रकार संघ नेपालको संगठन विभाग प्रमुख एवं प्रवक्तामा महासचिव किशोर चौधरी र आर्थिक विभागमा कोषाध्यक्ष प्रतिमा चौधरी चयन भएका छन्। छापा विभागमा सन्तोष दहित संयोजकमा चयन भएका छन् भने रेडियो टेलिभिजनको संयोजकमा सञ्जय चौधरी रहेका छन्। यस्तै अनलाइन विभागको संयोजकमा सहदेव चौधरी, महिला विभागमा उन्नति चौधरी र विदेश विभागका प्रमुखमा सन्तकुमार चौधरी चयन भएका छन्। 2 दिनसम्म चलेको बैठकमा संस्थाको ऐन र विधान संशोधन, प्रदेशमा थारू पत्रकारहरूको रिपोर्टिङ डेस्क बनाउने लगायतका विषयमाथि छलफल भएको महासचिव किशोर चौधरीले जानकारी दिए। स्वर्गीय पत्रकार कृष्णसेन इच्छुकको 16औं स्मृति दिवसको अवसरमा नवलपरासीको कावासोती नगरपालिका 12 स्थित लक्ष्मी नारायण मन्दिर तथा वृद्ध आश्रममा विभिन्न सामग्री प्रदान गरिएको छ। प्रेस चौतारी नवलपुर र प्रेस सेन्टर नवलपुरले संयुक्त रूपमा आश्रममा 50 केजी चामल, 5 थान झुल, 3 थान बेड कभर, 15 केजी आटा, 2 थान आसन, 3 लिटर तेल, 3 केजी दाल र फलफूल वितरण गरिएको हो। नेपाल पत्रकार महासंघका प्रदेश नम्बर 4 का कोषाध्यक्ष दीपक भट्टराई मन्दिर समितिका पदाधिकारीको उपस्थितिमा हस्तान्तरण गरिएको छ। साथै प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालद्वारा भागवत शरणजी महाराजको 14औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण समेत गरेको थियो। स्वर्गीय पत्रकार इच्छुकको स्मृतिको अवसरमा आयोजित कार्यक्रममा ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका सहसंयोजक सागर पोखरेल, प्रेस चौतारी जिल्ला उपाध्यक्ष शालिग्राम कोइराला, सहसचिव दयाराम आचार्य, प्रेस सेन्टरका प्रदेश नम्बर 4 सहसचिव प्रितम भुजेल, जिल्ला सचिव अर्जुन अविरल, डब्लुडब्लुजे नवलपरासी उपाध्यक्ष ज्ञानु पङ्गेनी लगायतको उपस्थिति रहेको थियो। तत्कालीन जनयुद्धको समयमा राज्य पक्षबाट गिरफ्तार गरी हिरासतमै रहेको समयमा 2059 ज्येष्ठ 13 गते इच्छुकको हत्या गरिएको थियो। तत्कालीन माओवादी केन्द्र र एमाले बीच एकता प्रक्रियादेखि नै चौतारी र सेन्टरले संयुक्त रूपमा कार्यक्रम गर्दै आइरहेको छ। गर्मी मौसम सुरु भएसँगै अहिले मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असरहरू देखा पर्न थालेका छन्। विशेष गरी यस समयमा भाइरल ज्वरोको महामारी फैलिएको छ। भाइरलका ज्वरोका कारण हस्पिटलहरूमा बिरामीको संख्या दिन प्रतिदिन बढ्दो छ। भाइरल ज्वरो के हो र यसबाट बच्न कस्ता उपायहरू अपनाउन सकिन्छ, प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
केही दिन यता गर्मी बढेसँगै देशका विभिन्न जिल्लाहरूमा भाइरलका बिरामी बढ्न थालेका छन्। गर्मीकै कारण भाइरल ज्वरोका बिरामी उच्च दरमा बढेको देशका विभिन्न अस्पतालहरूले जनाएको छ। भाइरल ज्वरो मानिसको रगतमा भाइरलको संक्रमण भएपछि आउने गर्दछ। श्वास प्रश्वासको बेलामा नाकबाट घाँटी हुँदै फोक्सोसम्म पुग्ने भाइरलले फोक्सोमा इन्फेक्सन गराउन थाल्छ। त्यहाँबाट सो भाइरल रगतमा मिसिएपछि ज्वरो आउने गर्दछ। ज्वरो आउँदा मानिसको प्रतिरोधात्मक शक्ति कमजोर हुने गर्दछ। टाउको दुख्ने, घाँटी दुख्ने, चक्कर लाग्ने, खोकी लाग्ने, छाती घ्यारघ्यार हुने, हाच्छिउँ आउने, उच्च ज्वरो लगायत भाइरलका लक्षणहरू देखा पर्ने इन्टिग्रेटेड हस्पिटलका डाक्टर सचिन चौधरीले बताउनुभयो।
भाइरल फिभर भनेपछि सुरुमा ज्वरो त आउने नै भयो र ज्वरो आउने भनेपछि ज्वरोसँग सम्बन्धित अरू कुराहरू जस्तै कि टाउको दुख्ने, चक्कर लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने, अल्छी लाग्ने, त्यसपछि कहिलेकाहीँ ब्लड प्रेसर पनि तल झर्ने, हातखुट्टा सुन्निने जस्तो लक्षणहरू चाहिँ देखिन्छन्।
भाइरल ज्वरो बालबालिकासँगै वृद्ध वृद्धामा समेत यसको संक्रमण देखिएको छ। अत्याधिक गर्मी, दूषित पानी र खानपिनमा सावधानी नअपनाउँदा बिरामीको संख्या बढिरहेको केही चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार झाडा पखाला, टाइफाइड ज्वरो, रुगा खोकी र छालाका बिरामी बढ्न थालेका छन्। यसरी बिरामी बढिरहेको अवस्थामा बिरामीलाई ज्वरो आइरहेको छ भने ज्वरो हटाउने सामान्य प्यारासिटामोल खाने, प्रशस्त मात्रामा पानी खाने, आराम गर्नुपर्ने डाक्टर सचिन चौधरीले बताए।
प्यारासिटामोलहरू दिन सकिन्छ र फिभरलाई चाहिँ डाउन गर्न सकिन्छ। र यस्तो अवस्थामा चाहिँ प्रशस्त मात्रामा हामीले बिरामीलाई चाहिँ पानी खुवाउनु पर्दछ, आइभी फ्लुइडहरू दिनुपर्दछ र बेड रेस्ट चाहिँ आराम चाहिँ एकदमै चाहिन्छ। र कहिलेकाहीँ चाहिँ यो भाइरल फिभरको केसमा चाहिँ ब्याक्टेरिया पनि एट्याक गर्ने सक्ने भन्ने कुरा चाहिँ आउँछन्। त्यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक पनि चलाइरहेका हुन्छन्, तर खासै एन्टिबायोटिकको चाहिँ जरुरी हुँदैन भाइरल फिभरमा चाहिँ।
दूषित पानी र प्रदूषित हावाहुरीका कारण भाइरलको प्रकोप बढेको पाइएको छ। यसबाट बच्न दूषित खाना र खानेपानी प्रयोग नगर्न र यसबाट बच्न दूषित खाना र खानेपानी प्रयोग नगर्न र कारणवश संक्रमण देखिएमा तत्काल उपचारका विधि अपनाउनु पर्दछ। यदि परिवारका कुनै पनि सदस्य वा अन्य व्यक्तिमा संक्रमण देखिएमा संक्रमित मानिसले मास्कको प्रयोग गर्नु पर्दछ। यसबाट बच्नका लागि के कस्ता कुराहरू अपनाउनु पर्दछ, यसबारे बताउँदै डाक्टर सचिन चौधरी।
डाइरेक्ट कन्ट्याक्टमा आउँदाखेरि उसले खोक्छ, स्निज गर्छ, त्यहाँबाट चाहिँ सर्न सक्छ। अर्को चाहिँ उसको फ्लुइडहरूबाट अथवा डाइरेक्ट कन्ट्याक्टबाट उसको चाहिँ हवाई माध्यमबाट चाहिँ अर्को एकले एकबाट अर्को मान्छेमा चाहिँ जाने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब त्यस्तो व्यक्ति कुनै बिरामी हुन्छ भने चाहिँ अब हामीले चाहिँ मास्कहरू लगाएर जानु पऱ्यो उसको नजिकै। त्यही अनुसार चाहिँ सिस्टरहरूले पनि प्रिकसनहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ, ग्लोभ्सहरू लगाउनु पर्ने हुन्छ।
के तपाईहरूलाई पनि टाउको दुख्ने, घाँटी दुख्ने, चक्कर लाग्ने, खोकी लाग्ने, छाती घ्यारघ्यार हुने, हाच्छिउँ आउने, उच्च ज्वरो आउने भइरहेको त छैन? यदि यस्तो भइरहेको छ भने तुरुन्त नजिकको स्वास्थ्य संस्थामा पुगेर उपचार गर्नुहोस्। यस्ता संक्रमण एकजना मानिसबाट अर्को मानिसमा सजिलै सर्ने हुँदा बेलैमा सचेत हुनु पर्दछ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
पूर्वी नवलपरासीको काउसती 12 स्थित श्री राजरत्न मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको चौथो अधिवेशनबाट विष्णुप्रसाद लम्सालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। शनिबार खुला सत्र सकिएपछि आइतबार बिहान भएको बन्द सत्रले नयाँ कार्य समितिको चयन भएको हो। समितिको उपाध्यक्षमा गिरी गोसाई चौधरी, सचिवमा केवल प्रसाद गुरौ, कोषाध्यक्षमा रजनी बोगटी लम्साल र सहसचिवमा नवराज खनाल चयन हुनुभएको छ। त्यस्तै समितिको सदस्यहरूमा दुर्गा प्रसाद त्रिपाठी, दिनेश दरै, भीमकुमारी महतो थनेत, चोकबहादुर नेपाली, विष्णुमाया गुरुङ, ढाकाराम तिवारी, जुना सापकोटा र डिलीराम अर्याल चयन हुनुभएको छ। देवचुली नगरपालिकामा सञ्चालित बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत वडा नम्बर 13 मा पशुपालन तथा करेसाबारी तालिम आयोजना गरिएको छ। विपन्न तथा पछाडि परेका महिला तथा 1000 दिनका आमा र बच्चाको अवस्था सुधार गर्न सञ्चालित यो कार्यक्रम अन्तर्गत तालिम प्रदान गरिएको हो। देवचुली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष क्याप्टेन डिलबहादुर खत्रीको अध्यक्षता रहेको तालिममा विपन्न 40 जना महिला सहभागी बनेका थिए। आयोजित तालिममा देवचुली नगरपालिका पशु विकास शाखा प्रमुख धनेश्वर खनाल, कृषि प्रमुख अलउद्दिन खान, सामाजिक विकास शाखा प्रमुख संगीता पौडेल, पशु प्राविधिक सत्यनारायण रोहित, एकदेव पौडेल लगायतको उपस्थिति रहेको थियो। यस्तै कार्यक्रममा बोल्दै देवचुली नगरपालिका पशु विकास शाखा प्रमुख धनेश्वर खनालले आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो हुन सके मात्र असल नागरिक र समृद्ध देशको परिकल्पना गर्न सकिने बताउनुभयो। उहाँले पशुपालन तथा तरकारी खेतीबारे ज्ञान आर्जन गरेर राम्रो आम्दानी गर्न सकिने हुँदा पनि यो तालिम आवश्यक रहेको बताउनुभयो। यस्तै कार्यक्रममा देवचुली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष क्याप्टेन दिलबहादुर खत्रीले आमाहरूले खानेकुरा पोषण भए मात्र बच्चा पनि पोसिलो हट्टाकट्टा हुने हुँदा पहिला आमाले आफ्नो बच्चालाई पोसिलो बनाउन खानपानमा ध्यान दिनुपर्ने बताउनुभयो। तालिममा सहभागीहरूलाई कृषि विकास कार्यालय शाखा रजहरका प्रमुख अलउद्दिन खानले तरकारी खेती तथा पशुपालन सम्बन्धी तालिम प्रदान गर्नुभएको थियो। कार्यक्रम नरेन्द्र भण्डारीले सञ्चालन गर्नुभएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। थारू पत्रकार संघ नेपालको केन्द्रीय कमिटिको बैठक नवलपरासीको अमलटाँडी मध्यवर्ती होमस्टेमा सम्पन्न। थारू पत्रकारहरूको डेस्क लगायतका विषयमा छलफल। नेपालको तापक्रम अझ बढ्न सक्ने मौसमविदहरूको भनाई। आइतबार चितवन र नवलपरासीमा तापक्रम बढ्यो। सरकारका नीति तथा कार्यक्रम प्रतिनिधि सभाको सर्वसम्मतबाट पारित। जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट ल्याउने सरकारको तयारी। नेपाली जनतालाई रेल, पानी जहाज जस्ता कुरा बुझाउन केही समय लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना तथा प्रविधि मार्फत फड्को मारिने दावी। र जिल्ला खेलकुद विकास समिति नवलपरासीद्वारा कावासोतीको जीवन ज्योति माविलाई खेलकुद सामग्री हस्तान्तरण। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी।
सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। केही दिन यता निरन्तर घाम लागेका कारण नवलपरासी सहित देशभरको तापक्रम बढेको छ। मनसुनको पूर्व संघारमा एकाएक मौसममा आएको फेरबदलले तापक्रम बढाएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा सामान्यतः जुन 10 देखि मनसुन सुरु हुन्छ। तापक्रम कम हुनलाई बदली र वर्षाको क्रम चलिरहनु पर्ने हुन्छ। महाशाखाको पछिल्लो विवरण अनुसार आइतबार काठमाडौँको अधिकतम तापक्रम 31.5 र न्यूनतम 18.5 डिग्री सेल्सियस पुगेको छ। शनिबार काठमाडौँको तापक्रम 31 डिग्री पुगेको थियो। अघिल्लो वर्ष सन् 2017 जुन 5 मा काठमाडौँको तापक्रम बढीमा 32 डिग्री पुगेको महाशाखाको रेकर्ड छ। मनसुन सुरु हुन अझै 2 साताभन्दा बढी छ। प्री मनसुनको अवस्था रहेको र 2-3 दिन यता वर्षा नभएका कारण काठमाडौँ उपत्यका सहित देशका विभिन्न भेगमा तापक्रम बढेको मौसमविद शान्ति कण्डेले बताउनुभयो। यस्तै चितवन र नवलपरासीमा पनि केही दिन यता ह्वात्तै गर्मी बढेको छ। चितवनको आइतबारको अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहेको भरतपुर विमानस्थलले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते संसदका दुवै सदनमा पेश गरेको सरकारका नीति तथा कार्यक्रम प्रतिनिधि सभाको सर्वसम्मतबाट पारित भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले सरकारका नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरेको हो। कार्यक्रमप्रति संशोधन दर्ता गराएका प्रमुख प्रतिपक्षी दलका सांसदले विरोध नगरेपछि सरकारका नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको सभामुख कृष्ण बहादुर महराले घोषणा गरे। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। जवाफका क्रममा ओलीले सरकारका नीति तथा कार्यक्रम महत्वाकांक्षी भए पनि कार्यान्वयनको आधार रहेको बताएका थिए। नीति तथा कार्यक्रम पारित भएपछि सरकारलाई बजेट ल्याउने बाटो खुलेको छ। सरकारले आगामी जेठ 15 गते मंगलबार आर्थिक वर्ष 2075-76 को बजेट ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रेल, पानी जहाज जस्ता कुरा बुझाउन केही समय लाग्ने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको संसदमा जवाफ दिँदै उहाँले नेपाल र नेपालीलाई रेलमार्ग तथा पानी जहाजका कुरा नयाँ भएकाले बुझ्न अझै समय लाग्ने बताउनु भएको हो। आफूले यो कुरा गर्दा महत्वाकांक्षी योजना भन्दै हाँसोको विषय बनाइएको स्मरण गर्दै उहाँले अहिले बिस्तारै सामान्य बन्दै गएको र अब सबैले यसको महत्व बुझ्न थालेको बताउनुभयो। पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मेट्रो रेल लगायतका काम छिट्टै सञ्चालनमा आउने गरी काम अघि बढाइने बताउनुभयो। उहाँले भूपरिवेष्टित देशले समेत पानी जहाज सञ्चालन गरेका उदाहरण प्रस्तुत गर्दै उहाँले छिट्टै नै कोशी लगायतका नदी मार्फत नेपालले समुद्रबाट सिधै नेपालसम्म सामान आयात गर्ने दावी गर्नुभयो। सरकारको नीति तथा कार्यक्रमले विकासको बाटोबाट समृद्ध हासिल गर्ने लक्ष्य, उत्पादन र रोजगारीको अवस्था सृजना गर्ने या आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने, व्यापार घाटा कम गर्ने योजना समेटिएको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। सरकार समृद्ध नेपाल सुखी नेपालीको अभियानका साथ अघि बढिरहेकाले कसैले विरोध गर्नु नपर्ने उहाँले बताउनुभयो। सूचना तथा प्रविधि मार्फत फड्को मारिने दावी गर्दै प्रधानमन्त्री ओलीले ई गभर्नेन्समा जाने कुरा कुनै कथा नभएर व्यवहारिक रहेको बताउनुभयो। अब मन्त्री परिषदको बैठक कागजको चाङ अगाडि नभई ल्यापटप अगाडि राखेर गर्ने पनि उहाँले बताउनुभयो।
नेपाल आदिवासी जनजाति महासंघ एवं थारू कल्याणकारी सभा सरावल गाउँपालिका गाउँ समन्वय परिषदको गाउँसभाको भेलाले नयाँ कमिटी चयन गरेको छ। थारू कल्याणकारी सभा सरावलको अध्यक्षमा नगेन्द्र चौधरी, उपाध्यक्षमा सत्यदेवी चौधरी, सचिवमा बालमुकुन्द चौधरी, सहसचिवमा भोलानाथ चौधरी, कोषाध्यक्षमा डोल कुमारी चौधरी सहित 11 सदस्यीय नयाँ कमिटी चयन गरिएको हो। यस्तै आदिवासी जनजाति महासंघ सरावलको अध्यक्षमा भेषनारायण चौधरी, उपाध्यक्षमा लक्ष्मण प्रसाद चौधरी, देवराज श्रेष्ठ, चन्द्रकला चौधरी, सचिवमा अनिल कुमार चौधरी, सहसचिवमा पुष्पा चौधरी, इमबहादुर गाहा मगर, विजय गुरुङ सहित 9 सदस्यीय कार्य समिति चयन गरेको हो। संयुक्त समितिका अध्यक्ष भेषनारायण चौधरीको अध्यक्षता तथा आदिवासी संघका जिल्ला अध्यक्ष देवराज चौधरी, सरावल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु प्रसाद चौधरी, थारू कल्याणकारी केन्द्रीय पार्षद चेतनारायण राई, आदिवासी संघका जिल्ला सदस्य मुन्द्रिका चौधरी लगायतले आफ्नो धारणा राख्नु भएको थारू कल्याणकारी सभाका जिल्ला सदस्य श्यामसुन्दर चौधरीले जानकारी दिनुभयो। अब जनताको विचार। स्थानीय निर्वाचन सम्पन्न भएको पनि एक वर्ष पूरा भएको छ। निर्वाचन पश्चात अहिले संघीय सरकारका हरेक गतिविधिहरू अहिले स्थानीय निकायबाट नै हुन थालेका छन्। यसैबीच आज हामीले स्थानीय जनप्रतिनिधिहरूको एक वर्षको कार्यावधि तपाईहरूलाई कस्तो लाग्यो भनेर सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
प्रतिनिधिहरू थिएन होइन। त्यो अवस्थाभन्दा त ठिकै हो, तर जे सोचेको थियो नि त्यो सोचेको जति चाहिँ नि भएको छैन जस्तो लाग्छ मलाई। तारहरू दिया छ भन्ने कुरा त्यस हिसाबले चाहिँ नि अब के नै हुने हो कि भन्ने सोचेको होइन। अब त्यो सोचाइअनुसार चाहिँ नि अहिले भएको छैन।
म आफैले लिएर आएको काममा खासै त्यस्तो ढिलो सुस्ती भएको पाएको छैन। अहिले पनि त्यही नाला निर्माणको सम्बन्धमा आएको थिएँ सरसित इस्टिमेटको लागि। सरले भन्नुभयो 3टा वार्डमा अनुगमन भएको हुनाले म बाहिर छु सर, फाइल त्यहीँ छोडिदिनु, भोलि बिहान आउँदा गराइदिन्छु भन्नुभयो। जस म सन्तुष्टै छु, पहिलाको भन्दा अहिले राम्रो लागेको छ।
कर्मचारीहरू जहाँ जहाँ खटास त्यो ठाउँमा कर्मचारीहरू गएका छैनन्। कर्मचारीले पनि नटेरेको हो कि अथवा प्रशासनले यो काम गर्न नसकेको हो कि के भएर के भइरहेछ। तर जनताले जति पाउनु सिंहदरबारको चाहिँ नि अधिकार गाउँ गाउँ भन्ने एउटा भनाइ बनाएको थिए, त्यो केही पनि भएको जस्तो लाग्दैन, देखिँदैन।
साल चाहिँ म काम गर्छु भनेर भन्दैछन् है। अब यसो ढल निकासहरू, खोला नालाका अब यो वालहरू, पुलहरू बनाउँछु भनेर गरेका छन्। अब ठाउँ ठाउँमा त ढुङ्गाहरू ल्याएर खसालेका पनि छन् है। अब काम चाहिँ के हुन्छ अहिले भन्न सकिन्न।
अब अन्तर्राष्ट्रिय न्युज। पाकिस्तानमा आउँदो साउन 9 गते आम चुनाव हुने भएको छ। पाकिस्तानी राष्ट्रपति ममनुन हुसेनले जुलाई 25 अर्थात् आउँदो साउन 9 गते आम चुनाव गर्न सहमति जनाएका छन्। यो चुनावमा 4 करोड 60 लाख जनाले युवा मतदाताको रूपमा आफ्नो मत अधिकार प्रयोग गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा मुस्लिम लीग नवाज PMLN को नेतृत्वमा रहेको सरकारको कार्यकाल आउँदो बुधबार सकिँदैछ। कार्यवाहक सरकारले आम चुनाव गराउनेछ। 2013मा भएको आम चुनावमा नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लीगले स्पष्ट बहुमत ल्याएको थियो। आउँदो चुनावमा भने क्रिकेटरबाट नेता बनेका इमरान खानको पाकिस्तान तहरिक ए इन्साफ पार्टीले नवाज शरीफको पार्टीलाई चुनौती दिने देखिएको छ। अब खेल न्युज।
जिल्ला खेलकुद विकास समिति नवलपुरले काउसती 3 रहेको जीवन ज्योति माविलाई खेलकुद सामग्री हस्तान्तरण गरेको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विकास केसीले फुटबल, भलिबल, भलिबल नेट, क्रिकेटका खेलकुद सामग्री प्रदान गर्नुभएको हो। जीवन ज्योति माविका अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा भएको खेलकुद सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विकास केसीले जीवन ज्योति माविबाट भलिबलका राष्ट्रिय खेलाडी मानबहादुर खड्का र राष्ट्रिय स्तरका अर्का खेलाडी कल्पना श्रेष्ठ जस्ता खेलाडी उत्पादन गरेकोमा प्रशंसा गर्दै यस विद्यालयले अझै राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्नेमा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालयका खेलकुद संयोजक शिरीष सिंजालीले जिल्ला खेलकुद विकास समितिले गरेको सहयोगप्रति आभार प्रकट गरेका थिए। दीपक सुवेदीको सञ्चालनमा भएको कार्यक्रममा दीपिका सापकोटाले स्वागत मन्तव्य राख्नु भएको थियो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। थारू पत्रकार संघ नेपालको केन्द्रीय कमिटिको बैठक नवलपरासीको अमलटाडी मध्यवर्ती होमस्टेमा सम्पन्न। थारू पत्रकारहरूको डेस्क लगायतका विषयमा छलफल। नेपालको तापक्रम अझ बढ्न सक्ने मौसमविदहरूको भनाई। आइतबार चितवन र नवलपरासीमा तापक्रम बढ्यो। सरकारका नीति तथा कार्यक्रम प्रतिनिधि सभाको सर्वसम्मतबाट पारित। जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट ल्याउने सरकारको तयारी। नेपाली जनतालाई रेल, पानी जहाज जस्ता कुरा बुझाउन केही समय लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूचना तथा प्रविधि मार्फत फड्को मारिने दावी। र जिल्ला खेलकुद विकास समिति नवलपरासीद्वारा काउसतीको जीवन ज्योति माविलाई खेलकुद सामग्री हस्तान्तरण। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।